यहाँहरू राजी समुदायको मान्छे हो? राजी हो यहाँहरू?
राजी हजुर।
राजी।
हजुर राजी हो?
हजुर राजी नै हो।
हजुर।
राजी।
बढाइ पर्यो यो अङ्कल, यो बजे मेरो, यो मामा, ऊ अब सम्धि।
हजुर राजी नै जात हो।
यो राजी र थारु फरक हो?
फरक
फरक फरक छ।
फरक
भाषा केही पनि मिल्दैन?
हामी छेत्रीमा जान्छौँ, छेत्रीमा हामी
मिल्दैन मिल्दैन।
छेत्री मध्येमा जान्छ? यो पहाडी समुदायसँग मिल्छ?
छेत्रीमा जान्छौँ। पहाडी समुदाय छेत्रीमा मिल्छ हजुर।
तपाईँहरूभित्र तपाईँको नाम भन्नुहोस् त पहिले।
मेरो मित्रम राजी,
के अरे कति वर्ष भयो?
मेरो 44 वर्ष।
44। यहाँको नाम?
हजुर।
मेरो नाम रामबहादुर राजी हो, रामु राजी हो। अनि त्यो अहिले चाहिँ 30 वर्ष भयो मेरो।
यहाँको हजुरको
मेरो हजुर 55 भयो, लालबहादुर राजी।
नाम के हो? लालबहादुर राजी। यहाँको?
आमा मैने राजी,
मेरो मैनी।
मैनी राजी हो?
मैनी राजी।
30 40 50 50 वर्ष।
कति वर्ष भयो?
50।
55।
हजुरको?
हाम्रो नाम पनि रामबहादुर हो, रामबहादुर राजी हो। तर वर्ष साल चाहिँ कति भयो? 48।
हजुरको?
मेरो शुभ नाम दीर्घबहादुर राजी हो।
राजी हो?
हजुर।
कति वर्ष भयो?
मेरो हजुरको 2036 सालको जन्म हो हजुरको।
यो राजीभित्र के के जात हुन्छन् राजीभित्र? जसै गरेर थरहरू के के थर हुन्छ? थर भनिदिनुहोस् त। तपाईँहरू के थर हो?
म त चौलागा।
चौलागाई थर हो?
हजुर चौलागा।
तपाईँहरू?
म तम्चल हो।
नाइ कुम्ल्याल हो। तम्चल किन भने
कुम्लेल कहाँ यार, कुम्लेल त बन्डले हो,
तम्चल या
तम्चल हो?
हामी तम्चल
तम्चल हो हामी त।
यहाँहरू?
तम्चेल हो हामी त।
म महत।
महत हो?
हजुर, महत राजी।
महत राजी। यहाँहरू?
म पौडेल।
डुङ्ग्रियाल।
पौडेल?
हजुर।
पौडेल राजी?
हजुर।
अब पौडेल र अर्को के भन्नुभयो तपाईँले?
मैले त चौलागा मेरो।
चौलागाई भन्नुभयो। चौलागाई पौडेल त बाहुनको जात पनि हुन्छ, के हो यो?
त्यसमा जान्छ कि मेरो।
तपाईँहरू जङ्गल, अब जङ्गलमा बस्ने?
जङ्गलमा पहिला जाने भेरी झिक्न जान्थेँ, भेरी झिक्न जाने 2-4 दिन बस्यो, 2-4 दिनमा घर पनि आउँथ्यो हामी।
ए
त्यसपछि फेरि जाने, फेरि भेरी झिक्न जाने।
घर बनाउँथे कि नै बनाउँदैन पहिले?
नै पानी पऱ्यो भने घर बनाउने, नत्र त्यतिकै।
कस्तो घर बनाउँथे? कस्तो घर बनाउँथे?
अब यस्तै कहिले एक क्वालिटी त्यस्तै जस्तो गोठ बनाउँछन् त्यस्तै।
च्यादर टाँगेर,
त्यो त पानीले भिज्दैन, पानी ठुलो पानी आयो भने?
च्यादर टाँगेर हजुरको पालेर सन्ध्याएर
ठुलो पानी आएपछि जाने भिजाउँथ्यो पनि, कहिले रुच्थ्यो पनि, त्यस्तो पनि हुन्थ्यो।
यस्तो छ सर कि पहिला बनाउँदा बनाउँथे घर, जस्तो त्यो गोठालाहरूको हुन्छ नि त्यस्तै बनाउँथे।
हजुर त्यस्तो पनि हुन्थ्यो।
जङ्गलको घर त भइहाल्यो, स्याउलाको।
जङ्गलको घर त भइहाल्यो, स्याउला बनायो
त्यो चुइँदो हो त, त्यो बर्खामा त चुइँदो हो त।
हजुर, चुन्छ, अब थप्न पऱ्यो नि त, अझ
चुन्छ, कहिले चुने कहिले नचुने त्यस्तो पनि
ए
पात थप्न पऱ्यो।
हुन्छ।
पात थप्नु पऱ्यो त्यहाँबाट।
हजुर
अब हजुरहरू त पहिले जङ्गलै घुम्यो होला होइन? अहिले जङ्गलमा घुम्दाखेरि कस्तो कस्तो गर्थ्यो जङ्गलमा?
आमा खाए जङ्गलै हो। जङ्गलमा चाहिँ भेरी काट्ने, घुम्ने यताउता
भेरी
जडीबुटी निकाल्ने,
जडीबुटी।
अब भेडी गाडेर खान्थे। अब अरू के के काम
भेरी तरुल गिठा
जडीबुटी
हो?
त्यस्तो।
हजुर।
भेरी
मह बेच्न जाने जाने त्यस्तो कार्यक्रम, मह बेच्न जाने जाने, मह बेचेर चामल लिएर आउने, त्यही जङ्गलमा लग्यो त्यही खाना खाने, पकाएर खाने, अरू अनि भेरी झिक्न जाने।
पकायो खायो। अरू सिकार खान्थे कि के?
नाइ नाइ त्यस्तो हाम्रो बन्दुक सुन्दुक बोक्ने चलनै छैन अझसम्म।
माछा त मार्थे।
माछा त मारिन्छ,
माछा मार्ने,
अरू के?
माछा त हाम्रो हजुर
भेरी काट्ने,
नाउ चलाउने,
भेरी झिक्ने अनि त्यही हो,
ढुङ्गा चलाउने,
डुङ्गा चलाउने।
नाउ चलाउने त्यस्तो।
अरू बान्दर सान्दर खान्थे नै?
नाइ नाइ बाँदर साँदर हामी खाँदैन त्यस्तो।
नै
सडहरू, सडो
नाइ नाइ
सरो खाइन्छ।
खाने।
खाइन्छ सर,
सरो त
पहिले जङ्गलमा हुँदा सडो खान्थे।
हजुर।
सरो खान्थ्यो,
नाइ, सरो
अरू
सडकमा दुम्सी यार
पाएपछि त्यही त सरो पाएपछि
दुम्सी,
त्यो त चल्छ सर।
मारिहाल्नु र के न क्या।
त्यो गोटी सोटी खान्थे कि नै?
नाइ नाइ गोटी सोटी हामी खान्न,
नाइ त्यो खाएन।
त्यो त अहिलेसम्म पनि नै।
त्यस्तो छुँदै छुएको छैन।
माछा मात्र खाने भए,
माछा खाने,
माछा
माछा र सरो
त्यो डुम्सी खाने, हजुर,
दुम्सी खाने भने
त्यस्तो।
दुम्सी खाने, चितुवा खाने,
अरू त्यो चितलहरू खाने।
चितल कसरी मार्थे त
बनेर खाने।
नाइ कहीँ पाएपछि
खाने भए?
अब कहीँ पायो भने
खान्थेन नत्र आफूले मारेर नखाने, कहीँ मरेको
ए काहीँ मर्या पायो भने खाने,
हजुर, कहीँ
पाएपछि
कसैले कसैले गोली हाने पायो भने मारेर खाने,
हतियार छैन।
त्यो हो त्यस्तो त्यस्तो नत्र
त्यस्तो चाहिँ खाने भए। तपाईँ त जङ्गलमा आफ्नो बाल्यकालमा जङ्गल, अब तपाईँ बाल्यकालमा
नाइ।
हजुर।
जङ्गलमा कस्तो कस्तो देख्यौँ, कस्तो गर्नु त्यो बच्चा हुँदाखेरि, तपाईँ सानो हुँदाखेरि जङ्गल घुम्दाखेरि?
त्यो अब बाघ पनि देखियो, अब चितल देखियो, अरू सबै चिज देखियो।
नै चितल देखियो? कस्तो ठाउँमा बस्थे, के गर्थे भनिदिनुहोस् त।
खोला नालाको ना,
म
त्यो अब बाबरमा भयो, काहीँ भयो,
खोला नालाको ए खोला
कस्तो ठाउँमा घर बनाउँथे, के गर्थे भन्नु भने?
त्यो सिकारीहरूले खतरनाक।
खोलाको छेउछेउमा बस्थ्यो भन्नु,
खोलाको त्योमा त्यस्तोमा बस्छु, यस्तोमा छेउमा।
ए त्यहाँ बस्ने, त्यहाँबाट जहाँ पानी छ त्यहाँ बस्ने।
पानी सुविधा हुने ठाउँमा
हजुर।
कस्तो घर बनाउने? झोपडी बनाउने?
यस्तो
ए त्यस्तो बनाएर बस्यो। कति दिन बस्थे एक
स्याउला खाने
स्याउला।
ठाउँमा?
सुमकान परिकान
6-7 दिन,
अब
6-7 दिन।
4-5 दिन, 2-3 दिन
त्यहाँबाट छोडेर गइहाल्ने अर्को।
बस।
यिनीहरू।
त्यहाँबाट गाउँको मान्छेहरू देखियो भने तपाईँहरू डराउनुहुन्थ्यो कि के हुन्थ्यो?
पहिलाको मान्छे लुक्थे हजुरको।
ए राजीहरू लुक्थे।
हजुर।
त्यहाँबाट
मान्छे देख्नै हुन्थेन हजुरको,
लुक्थे।
मान्छेदेखि लुक्ने भयो।
अब अर्को कुरा
लुकिहाल्ने हजुरको। फेरि गाउँमा गएपछि मह साध्दा फेरि साध्न जाँदाखेरि मैले मह बोकेर गयो गाउँमा, फेरि चामलसँग साटेर बराबर मह दियो, बराबर चामल, त्यसरी चाहिँ हजुर।
ए आइमाईहरू लुक्ने भए, आइमाई
हजुर।
आएमा
छोराछोरीहरू अरू लुक्ने भए।
आइमा छोराछोरी
किन किन लैजान्छन् भनेर लुक्थे कि किन
नै लैजान्छ भनेर त्यतिखेर हजुरको चाहिँ भाषा नबुझेर, परिवर्तन नबुझेर डराएर चाहिँ।
बा डराएर लुक्ने भए?
अब आजकलको जमाना जस्तो छैन, आजकलको जमाना भए त कहाँ डराउँछन्, कटारी डराउँदैन नि त।
त्यो समयमा सबैको लुक्थ्यो, चौधरीको लुक्थ्यो,
त्यस्तो सबै लुक्थ्यो जाने, चौधरीको लुक्थ्यो, पहाडीको लुक्थ्यो,
चौधरी
होइन, सबैको लुक्थ्यो।
त्यस्ता सामान्य त्यो थियो हजुर।
त्यो हाम्रो राजी मात्र लुक्ने थिएन कि सबै लुक्थ्यो।
नै
त्यस्तो थियो,
हामी राजी त राजी भइहाल्यो।
थारू पनि
यसो सबै
त्यस्तो थियो हजुर।
तपाईँलाई रजबार भन्थ्यो अरे, रजबार के हो? रजबार भन्थ्यो पहिले,
रजोरलाई राजी भन्थ्यो।
राजी भन्थ्यो। तपाईँ भावरको राजी?
रजोर भनेको अर्को जात हो।
नै हामी जाने यता यो
मुख्य चाहिँ भन्छ।
हामी राजी हौँ, हामी रजोर भन्छ।
हुन त हामी पूर्वीय राजी हौँ, पूर्वीय भन्न उनीहरू
कहाँ पूर्वीय राजी यार,
पूर्वीय राजी कहाँ भने हामी त
ए
हामी जाने नौकुले राजी परे,
खास गरी माझी राजी हौँ होइन,
माझी हो, माझी राजी
नौकुले राजी।
नौकुले हौँ,
हामी खास गरी हामी राजी हौँ।
राजी हौँ,
राजी हो।
के हो तपाईँहरूको भाषा के हो?
नौकुले राजी।
त्यसो गरेर कसरी बोल्थे?
भाषा हाम्रो
वाङ भट्टी सिंह भन्छ हाम्रो चाहिँ।
तपाईँ कुरा गर्नुहोस् त केही कुराहरू, तपाईँ दुईजना कुरा गर्नुहोस् जोडले,
अब के गर्ने
ल
कुरा गर्नुहोस्,
सिंह खाएको,
उहाँ मामालाई म भन्छु,
तपाईँ कुरा गर्नुहोस् त।
दाउरा खाएको।
यहाँ मामालाई म भन्छु, मेरो मामा छ यहाँ होइन।
मामा नानागाजी गोवा भ्या सरकार
है म बनामा
सचे होচ্ছে
छे सेट भेखा डुङ्ग्या आएको छ, पान्ठोको छ, तर समुदाय खै चौडारको दर
मा सेट भेका काटेङ्ला ढिला ढिला खाए के मामा चौकीदार आगे खायो पछि
हौ।
यो भनेको के हो त?
खायो।
यो के भन्नुभयो? यो भन्नुहोस् त,
हजुर,
यो अब
अहिले भन्न
के भने?
अहिले बुझाउँछु हामी।
खोजेको हजुरको अहिले भेरी अब यसो जाँदाखेरिमा हजुरको भेरी मार्न जाउँ भनेको
चौकीदारले के पो गर्छ, अब छिटै काटेर ल्याऊ, भेरी काटेर ल्याऊ।
ए तपाईँ कुरा गर्नुहोस्, दुईजना राजी भाषा कुरा गर्नुहोस् त, तपाईँ दुईजना।
हजुर
हामी दुईजना, जेठान म ल जेठानजी
मामा स्वासेमा
हजुर।
ल नाङ्गा खाने भए
दारो भ्यासात
औ
दाइ भन्नु,
अब उहाँ भ्यासात मुरुङ पिटको छु, गमा गलासको छु, दर पिटको छु, जाको छु।
उही मरुङ दारको छ, साथीया दारको छ, सिंहपत्रे।
त्यो भने के हो? यो के हो यो
हजुर,
यो
भने?
अब भेरी काट्न जाउँ भन्छु सर।
अँ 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 अँ
रुख चिप्लो छ, सक्यो भने काटेर ल्याउँछु, खान्छु एक छाक। काट्न सकेन भने त्यसले भोकले
नरे बोगले मर्छ,
भोकले मर्छु भन्यो।
बुङलुङ्गै बस
ए तपाईँको
बोगले
दिनु पर्यो।
भाषामा त्यस्तो भन्यो। तपाईँहरू दुईवटा कुरा गर्नुहोस् एकछिन राजी भाषामा कुनै कुराहरू।
त्यो नाजीको दे नाजीको
ङजी घाँस साट काट्ছি, घाँस साट जाएको छ, आ द्रौकोलाई लेटको छ, पैसा पनि लेटको छ, आएर आएको त मामाको छ आङ जा यहाँ।
आङ्ला
पनि ठाँगा निस्किराङ
पोले 10 कटा कटा। अब यो भनेको माछामा जान्छु,
के भने यो भने के हो?
सँगै खाएको ए
अनि माछामा जान्छु चाहिँ माछा मरेपछि भात खाने हो, माछा मरेपछि कि भात खाने त होइन, भोकै बस्ने त भन्छ त्यही।
पैसा
हो?
त्यही
ए अब राजीहरू जस्तै गरेर मान्छे मऱ्यो भने के गर्थे? जस्तो राउतेहरू त मान्छे मऱ्यो भने त्यो ठाउँ छोडेर हामी अन्त जान्थ्यौँ भनेर भन्छ होइन। मान्छे मर्ने बित्तिकै राजीहरूमा के थियो?
हामी छोड्दैनौँ, घर छोड्दैनौँ।
हामी छोड्दैन,
हामी चाहिँ हजुर हजुर खाल्टोमा
त्यहाँबाट के गर्छ त्यो मान्छेलाई? के गर्छ? गाड्छौँ कि जलाउँछौँ, के गर्छौँ?
हजुर, खाल्डो
गाह्रो हजुर।
खाल्टोमा गाड्ने। कति दिनसम्म जुठो मान्ने त्यो?
हाम्रो 13 दिन
त्यो अब
13 दिन।
13 दिन।
13 दिन मान्थे पुरै।
हजुर
हजुर,
13 दिन पुरै मान्ने।
त्यो
के के गर्थे 13 दिनसम्म?
13 दिनमा तपाईँको चाहिँ अब कति 5-6 दिनपछि उठिन्छ कि होइन,
बच्चाहरूलाई अलगै हुन्छ।
नुन नखाने, अनि चाहिँ यो तपाईँको चाहिँ
अब यो बुढाबुढीहरूलाई त्यो
सबै चिज बार्नु पऱ्यो त्यहाँ।
नुन पनि नखाने?
अलि ढिलो
हजुर
नै नुन मात्र नखाने,
हुन्छ, खाँदैन।
नुन नखाने, माछा मासु नखाने, अलग्गै बस्ने भयो।
नै केही पनि नै, अलग
सेतो लुगा लाउँथे कि नै?
लगाइन्छ
सेतो लुगा
लगाउँछन् त्यो त।
लगाउँछन्। त्यहाँबाट जसो गरेर सुत्केरी भयो भने के गर्छन्? बच्चा पायो भने के गर्छन् त्यो? कति दिनसम्म
सुत्केरी।
सुत्केरी पायो भनेपछि 18 दिनसम्म,
मान्छन्? 18 दिन हो।
हजुर,
18 दिनसम्म के गर्ने भयो?
18 दिनसम्म त्यो
चाहिँ अब भित्रै
त्यहाँ
पानी सानी
बस्ने होइन, भित्रै खाने जाने, उनीहरू चाहिँ आफ्नो ठाउँमा खाने
त्यो सोरेनीलाई हामी अलग राख्छौँ।
केही नलगाउने, शरीरमा अलग राख्ने।
सोरेनीलाई 15 दिनसम्म, त्यहाँबाट 15 दिनमा चोकिन्छन् तिनीहरू।
एक महिना हो कि खास गरी पहिला चाहिँ एक महिना ड्याममै हो हाम्रो सुत्केरी भयो
सोरेनी एक महिना जो सुत्केरी हुन्छ महिला
बस्ने,
हाम्रो एक महिना
त्यो
उनीहरू खाने,
बस्छ
एक महिना बस्छ।
लेडी चाहिँ बाहिर ननिक्लिने।
त्यहाँबाट कसरी चोखिने? चोखिँदाखेरि के गर्थे?
कोही चोखिँदाखेरि के गर्दैन, त्यो चाहिँ आफूले तेल
चोकिन जाने आङसँग
नुहाएर अब
र पानी चोखिने,
नुहाइ जाने पानी।
गङ्गाजलमा गएर नुहाएर त्यहाँ सुकिनु
तेल
त्यो कुनै अब चोख्याउने बामन सामन केही नहुने भयो,
पऱ्यो सुन पानी
नै नै
नै
छोरी बेटीलाई पनि नमान्ने।
नै नै तेल त
नाउँ राख्दा पनि आफूले चाहिँ नाउँ राख्ने।
त्यो गर्दैन, इष्टमित्र ल्याएर बसाल्छ।
त पनि आन त यतै आज
ए जस्तै छोई भयो भने के गर्छन्?
आउँछ आउँछ एफएममा देखिन्छ त्यो
आन आन यहाँ
छोई भयो भने के गर्थे?
सुई भयो भनेपछि कन्यालाई 18 दिन, कन्यालाई 18 दिन
त यहाँ त बोल्न आएन त यहाँ त सर। अनि त्यहाँबाट त्यस्तै हो।
नछुने, अलग सुत्ने ठाउँ अलग्गै हुन्छ।
नै। हजुर, यो बुढी छाउ
अलग हजुर,
अलग्गै हुन्छ, हामी बाहिर राख्दैनौँ, घरभित्रै हो।
भयो भनेपछि उसलाई 8 दिनसम्म,
तपाईँ घरभित्र राख्छु नि त चाहिँ
ए बुढी छाउ भयो भने 8 दिनसम्म मान्ने भयो, कन्यालाई चाहिँ 18 दिनसम्म
8 दिनसम्म। हजुर
हजुर
सधैँ अलग्गै सुताउने।
हजुर हजुर हजुर।
ए बिहा गर्दा कसरी गर्छन्?
अलग्गै।
बिहा गर्दा
बिहा गर्दा जाने तपाईँहरूको जस्तो
कसैको दैटिकी लगाएर हुन्थ्यो, कसैको चाहिँ त्यत्तिकै मन परी
कसैको मन परी हुन्छ, कसैको जाने
मन परी भए अलगै छ। अब बिहा गर्नु पर्यो भनेपछि 6-7 दिनसम्म
बिहा गर्दाखेरि
अलग।
त्यही
मैले राजीहरूमा अब पहिलो बिहा गरेर दाईको भाउजू चाहिँ देवर गएर ल्याउँथ्यो भनेर हो,
नै हाम्रो
अब त्यस्तो अहिले चलेन,
होइन, त्यो
आफै जाने दुलाहा
त्यस्तो हाम्रो
आफै
छैन।
गएर अनि
जाने ल्याउने।
हाम्रो त्यस्तो चल्दैन।
हजुरको त्यसरी चाहिँ
है भाउजू लिँदैन हजुर,
त्यहाँबाट जङ्गलमा बिहा गरेर भोज के के खान्थे? केही खुसियाली के खान्थे?
जङ्गलमा भोज हुँदैन सर,
नाइ कसैले हुँदैन,
हुँदैन हुँदैन।
घरमै हुन्छ होइन, यसो गाना बजाना हुन्छ।
घरमै हुन्छ।
अब पहिलाको चाहिँ त्यो सानो दबाई हुँदैन, ढोल्की ठडाउँथ्यो होइन, टेम्पो ट्याउ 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 गराउँथ्यो, त्यो थाहा पाउँछु म।
घरै
जङ्गलमा पहिलेको
हजुर, गाउँमा जङ्गलमा
जङ्गलमा होइन, गाउँमै हुन्छ त्यस्तो। अब जस्तो यो गाउँबाट अर्को गाउँमा गएपछि होइन, जन्तीहरू लचिङमा जाने, उहाँहरू चाहिँ उ
जङ्गलमा त
त्यो दमाईलाई ल्याउने, दमाईलाई बोलाउने, त्यो ट्याम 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 गरिदिने, उनले
गर्ने होइन, अनि त्यो चाहिँ अनि बाजा बजाउने, अनि त्यो चाहिँ बजाउँदैन ट्याम ट्याम त्यो चाहिँ थाहा पाएको छु मैले।
त्यो राज्यहरू त जङ्गलै भेरी गाडेर जङ्गलै बस्ने भनेर भन्छन् होइन।
जान्छ। हामी जङ्गलै
गाई बाछा बाख्रा केही पाल्थे कि नै?
पाल्थे
पाल्थ्यौँ।
पहिले पहिले
हजुर
पहिला
पाल्थे,
कहाँ पाल्थे? जङ्गलमै पाल्थे?
नै घरै
घरमा पनि पाल्थे,
घर पनि हुन्थ्यो, घर पनि हुन्थ्यो, जङ्गल पनि हुन्थ्यो।
घर पनि गर्छ, वन पनि गर्छ।
गोठ राख्थे पहिला,
पाल्थ्यो
ए गोठ राख्थे।
न गोठ पनि राख्थे।
ठाँरा भन्ने उतिखेर,
पाल्थ्यो।
ए तपाईँहरूका देवता के के हुन्छन्?
ऊ जमानामा ठाँरा भनिन्थ्यो,
मेरो त समयजी हो,
देवता हजुर सबभन्दा
तपाईँ समयजी हो?
दुधाधारी समयजी हो।
कहिले पुजिन्छ दुधधारी समयजी?
मैले 3 वर्षमा
कै ठाउँ, कुन ठाउँ?
मेरो सुर्खेत अहिले घरै पुजिराखेको छु हामी,
सुर्खेत हो? त्यो समयजीको भरान छ घर?
त्यही हो हाम्रो त।
देवताको भरान कहाँ? यहाँ आफ्ना घरमा छ कि
नै यहाँ पनि छ, माथि त जाने पाहाडमा त मन्दिर छ हजुरको।
घरैमा छ? यो
अरे घरमा छ कि नै त्यो राखेको
नै
ठाने यार।
किन छैन थान त
ठान छ, ठान छ,
थान छ। त्यो देवता कसलाई आउँछ समयजीको?
छन्
वहीँ आउँछ अङ्कलहरूलाई।
कसलाई आउँछ? कसलाई आउँछ? अङ्कललाई आउँछ। त्यहाँबाट काम छन् जोरले।
नै त्यस्तो काम नै होइन, खालि पूजा पुज्ने मात्रै।
पूजा सुजा गरिदिने
ए तपाईँहरूको देवता के हो?
हाम्रो त चाहिँ
सुनपाल।
सुनपाल,
सुनपाल हो। यो कसरी कसरी पुज्छन्?
सुनपाल
यो चाहिँ देवता चाहिँ बसिन्छ, अनि चाहिँ
यसलाई अब
बोका भालेहरू चाहिँ
बोका ल्याउने भालेहरू कुखुराहरू।
भाले ल्याउने पुज्ने होइन?
हजुर हजुर,
पुज्ने हो
त्यहाँ कसले पुज्छ त्यो?
त्यो धुपपट्टि भयो,
दसैँमा चाहिँ।
ए कहाँ छ यसको सुनपालको थान?
त्यो
त्यहाँ माथि छ त, त्यही
माथि
कुन ठाउँ?
माथि यसको घरमा देख्नु भएन?
जति
घरमै छ?
नै जति छ हजुर, जति ओखलढुङ्गा अब पार छ, अब घर पनि छ हजुर।
यसो घरमा छ, जति माथि पहाड पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि जान्छ। घरमा पनि पुज्छौँ, पहाडमा पनि पुज्छौँ।
हो।
हजुर,
यहाँहरूको देवता के के देवता हो?
हाम्रो पनि त्यही हो, कालिकै हो हजुर।
समझियो? कालिका? ए कालिका कहाँ कहाँ पुज्छ? कालिका कहाँ कहाँ छ?
काली घरै पुज्ने हजुर, घरभित्र नै बाहिर राख्ने
कालिकाको थान छ घर? घरभित्र के कालिका मात्र छ कि अरू पनि मालिका पनि छ?
बाहिर हुन्छ।
कालिका मात्रै छ।
कालिका मात्र छ।
कालिका र अरू खै दाजुलाई थाहा होला हाम्रो देउताको नामहरू कालिका मात्रै छ
कालिकासँग अरू अरू के हुन्छ?
चिवार छ यहाँहरूको, चिवार
तपाईँहरूको के हो भनेपछि 22 पाठीको चिवर भन्छ
चिवार।
22 बाटे चिवार,
सर,
ए
22 बाटे चिवार।
22 पाठीको चिवर उहाँहरूको देवता मूल स्थान
ए यहाँहरूको के देवता हो?
हजुर, हाम्रो त धरतीबाट चन्द्रसँग पाल हो।
ए कहिले पुजिन्छ? कसरी पुजिन्छ?
3 सालमा पुज्छु हामीले, पहाडमा पनि पुज्छु, यहाँ पनि पुज्छु।
पहाड कुन ठाउँ?
यहाँ खोइ म त गएको छैन,
पूर्वतिर भयो।
कुन ठाउँ? कुन ठाउँ पहाड?
देखेपछि पहाडै हो, खोइ मलाई पनि थाहा छैन।
घरमा पुजेको
जस्तै यो पहाडतिर ठाउँ ठाउँ राजीको आथरी भन्छ होइन, राजीको देवता भन्छ, राजीको देवता सुँगुर खाने देवता भन्छ।
हजुर भन्छन्।
तपाईँहरू सुँगुर पनि पाल्थ्यो?
सुँगुर पुज्छ,
हजुर हजुर।
सुँगुर त
सुँगुर पनि पुज्छ,
जसको फाप्नेवालाले पाल्छ हजुर, नफाप्ने
पालिन्छ र फाप्ने वालाले पाल्छन्।
पहिले पनि पाल्थ्यो सुँगुर?
मेरो
बुढो बुढो
नै पहिला त पाले।
पाल्दैन,
मैले पाल्छिनँ हजुर,
मेरो
सुँगुर पाल्दैन, सुँगुर चाहिँ
पालेँ
हाम्रो भेडा पाल्दैन, यति
पुज्छ,
भेडा पाल्दैन?
मात्रै भेडा पाल्दैन, बाख्रा पाल्ने अनि गाई गोरु पाल्छौँ हामी।
सुँगुर पनि पुज्छ,
सुँगुर पुज्ने? तपाईँहरूको सुँगुर पुज्ने?
नै म सुँगुर पुज्दैन,
मेरो पनि सुँगुर पुज्छु,
सुँगुर पनि पुज्छ हामी,
सुँगुर पाल्ने?
नै मैले पुज्दैन,
पाल्दैन हामी।
ए तपाईँ
सुँगुर पाल्छु, सुँगुर पुज्छु,
मैले पुज्दैन, मैले पुज्दैन हजुर, सुँगुर पुज्दैन मैले।
ए
सुनपाललाई अलग दिन्छु, त्यो सुँगुरवालालाई अलग दिन्छु।
उसलाई अलग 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 हुन्छ, अलग ऊ बाहिर छ साइडमा,
तपाईँ अब राजी भन्नु, राजी भावरको राजी पनि रे होइन? भावरको
हजुर
भाब्रे राज्य
राजी को?
हजुर,
भावरे राजी भने को हुन्?
उता पूर्वतिर हुन्छ,
बाब्रे राजी पूर्वे राजी
बाब्रेहरू उनी पूर्वीय,
त्यहाँबाट अर्को कुन राजी हुन्छ?
हामी नौकुले
उनीबाट खसेको जाने उनी एउटै हुन्छ। बण्डाली राजी
बन्डाल राजी कहाँ कहाँ जाने भयो?
यहाँ जाने सोल्टामा बस्छन्, अनि भुरुवातिर यो टिकापुर भयो, यिनी बण्डाली परे, अनि हामी जाने नौकुलिया परे।
भुरातिर
तपाईँ नौकुले राजी।
हजुर हामी नौकुलिया परे।
हामी नौकुले
त्यस्तो
यो राजी भाषा छुट्टै भाषा हो
छुट्टै उनीहरूसँग उनी भिन्दै भिन्दै हुन्छ, हाम्रो पनि मिल्दैन, त्यस्तो भाषा मिल्दैन,
छुट्टै भाषा मिल्दैन
यो।
तर भिन्दै भिन्दै हुन्छ,
ए अब अरू मान्छेहरू के भन्छ भन्दाखेरि राजी र थारू एउटै हो, अनुहार एउटै छ भन्नुहुन्छ, त्यो गलत हो।
नै नै
गलत हो, त्यो गलत हो, त्यो गलत हो,
अलग अलग हो,
राजी भने र थारू भने अलग हो,
अलग हो,
अलग हो, आकाश पाताल था होइन।
आकाश पाताल फरक हो।
उनी त आकाश,
उनीहरू छाउछुटी नमान्ने, हामी
अलग अलग।
उनी छाइछुती मुसा
छाउछुटी
मान्दैन,
खान्छ, गोटी खान्छ, अनि अरू अरू चिज खान्छ, हामी के खान्छ त्यस्तोहरू?
छाउछुटी मान्दैन, हामी छाउछुटी मान्छौँ।
तपाईँहरू मुसा खानुहुन्न,
नाइ नाइ मुसा खाँदैन,
हामी के खाँदैन,
गोटी पनि खाँदैनन्,
नाइ नाइ त्यस्तो
हामी छुची सब हर चिज मान्छौँ।
छुवाछुत पनि तपाईँ मान्नुहुन्छ, उनीहरू
मान्दैन,
छाउछुट हामी मान्छौँ।
मान्दैनन्।
मान्दैन।
तपाईँ जाँड बनाउनुहुन्छ जाँड जाँड
हाम्रो भेडा पनि पाल्दैन,
नाइ जाँड बनाउनु
बनाउनु
खान्न।
जाँड बनाउँदैन?
बनाउँदैन, बर्तु
खान मन लाग्यो भने गाउँबाट
किनेर खाने सर,
बाहिरबाट लिएर खान्छौँ हामी, हाम्रो घरभित्र बनाउँदैन।
रक्सी
किनेर खाने हो हामी, घरमा नबनाउने।
किनेर खान्छौँ, बर्तु घरभित्र बनाउँदैन।
हामी घरमै बनाउँछ।
ए, यो पहिले के के पाल्थे जङ्गलमा? गाई बाछा बाख्रा के के पाल्थे?
अब
जङ्गलमा केही थिएन सर,
केही थिएन, खालि
पहिला पहिला जाने अब यस्तै कुखुरा सुकुरा पाल्थे जाने, अब
केही थिएन।
अब
जाने कसै
त्यही हो कि
उहाँ बुढो मान्छे हुनुहुन्छ होइन,
नानी कसै भएको
हजुर,
यहाँ बताउनु त पहिले के के थियो?
त्यही हो सर। भएन, अब पहिला अब हामीले अब किनेरै त्यो देवताहरूको त्यो पूजासुजा गरेर थिए हामीले, त्यो गरेर काम चलाउनु लागेको। अहिले नपाली नहुने।
पहिले त केही पनि पाल्दैन जङ्गलमा, त्यहाँ भेरी काट्ने जङ्गल,
नै नै नै, हजुर,
भेरी काट्ने
त्यहाँबाट जङ्गलमा तपाईँलाई गाह्रो अप्ठ्यारो हुन्थ्यो, आपत हुन्थ्यो कि नै जङ्गलमा?
भेरी मात्र
नै केही थिएन,
पानी पऱ्यो भने, ठन्डी भयो भने।
अप्ठ्यारो
किन आपत हुन्थ्यो,
केही थिएन। झोप्रो बनाउने,
गर्नु पर्यो,
झोक्रो
झोप्रो बनाउने।
यो अब मैले जङ्गलमा सानो सानो झोपडो देखाएको थिएँ होइन, त्यो
कट्टाबाट पनि गर्नु पर्यो,
हजुर
सानो झोपडोमा छोरा छोरी होलान् होइन, अब आफ्ना छोरा बुहारी होलान्, छुई भयो भने मान्छे सुत्ने होला, कसरी सुत्नुहुन्थ्यो त्यो सानोमा?
हजुर हजुर, अब सबैलाई अब त्यो
मिलजुल गरेर
अलग अलग भिन्नै भिन्नै बनाए,
ल्याउने, त्यो
भिन्नै भिन्नै बनाएर
भिन्नै भिन्नै।
ट्यान्डो स्यान्डो ल्याएर राख्ने, नजरे भनेपछि त्यो पाटको
कट्टैको बनाएर
के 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 खान्थे जङ्गलमा पहिले?
गिठा
पाल्टो
गिठा,
तरल
बनाउने
गिठा अरू
गिठा मात्र तरल
गिठा तरुल
गिठा तरुल, अलि जोरले भन्नु न, अरू के खान्थे?
जोरले भन।
गिठा बनाउँछु, तरल बनाउँछु, गिठा माछा ग्याङटा ग्याङ्डा हो।
त्यहाँबाट हो हो त्यो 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 खाने, महसँग डुबेर खाने।
म यस्तो चप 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 हो यस्तो
रोटीसँग फेरि रोटीसँग भातसँग
त्यो त्यसो गरेर रोटी खान्थ्यो भने गाउँको रोटी,
रोटी पनि तरल यस्तो रोटी खान्छु, ऊ पनि खान्छु।
त्यो गाउँको धुलो कहाँबाट लान्थ्यो पिठो?
गिठा गएको
ए मह साटेर सर पहिला
मह साटेर
गाउँबाट
म
गाउँबाट होइन, चामल पनि गाउँबाट साटेर लाने।
गाउँ। हजुर,
जब
मिलबाट
महसँग
धुलो भएन चामल भएन भने के के खाएर बस्थ्यौँ त?
त्यो गिठा
गिठा
त्यो गिठा भयो, टेक्ना भयो, तुरुल भयो, त्यही हो।
गिठा खायो दिन काट्यो। केमा पकाउँथ्यो गिठा?
त्यो भाँडामा
गिठा भाँडामा
भाँडामा
कन्टरमा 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 पकाउने, डेगमा पकाउने।
कन्टरमा, कन्टरमा पकाउँथे। लुगा कस्ता लाउँथ्यो पहिले जङ्गलमा?
यस्तो
नै पहिला जाने अर्कै खाली थियो हजुरको, त्यो यो पारको सिस्टम थियो त,
पहिलाको अर्खा थियो सर,
जम्बा
नेगा भन्ने हो त्यस्तो जाने, झुम्का भन्ने हो त्यस्तो लगाउँथ्यो पहिला, पाहाडमा
लङ्गौटी टाइपको।
लौट नै
लगाउँथ्यो।
त्यो या त्यो जम्बा होइन यस्तो भन्ने
अहिले जमाना फर्केर अहिले जाने भिन्नै भिन्नै लगाए, धोती लगाए कोही जाने, म्याक्सी लगाए कोही जाने, त्यस्तो लगाए जाने त्यो
अब यहाँलाई थाहा होला नि त, यहाँलाई पहिले कस्तो कस्तो लुगा लाउँथ्यो पहिले? कस्तो लुगा लाउँथ्यो पहिले? अहिले त प्यान्ट लगाएको छौँ होइन,
जम्बा या
प्यान्ट।
अब हाफ प्यान्ट लगाएको छौँ, सर्ट लगाएको छौँ, पहिले पहिले कस्तो लाउँथ्यो?
पहिला हाम्रो कट्टु मात्रै चल्थ्यो, कट्टु मात्रै,
कट्टु मात्रै, नाङ्गै हिँड्ने, भेकुवा लाउँथे,
कट्टु मात्रै,
ऊ हुन्थ्यो।
लङ्गौटी,
हेर्नुहोस्,
लङ्गौटी हो, लङ्गौटी लगाउने,
जम्बा यार
धोती लगाउँथे नि पहिला,
लगाएर आऊ कि
धोती लगाउने।
कसैले धोती लाउने,
सर, लगाएर आऊ कि
लङ्गौटी लाउने। आइमाईले के लाउँथे?
आइमाईले पनि
आइमाईले उयो जाने ऊ चोली लगाउँथ्यो, चोली
चोली
ऊ यहाँ हुनुहुन्छ, उहाँले बताउनुहुन्छ त्यस्तै लाउँथे।
चोली नै त्यो होइन चोली, त्यो
चोली आमालाई
त्यो पहिलाको अर्कै थियो,
यिनलाई ढिमाकै
त्यो दिमाग त्यति हुनु भएको
पहिला अर्कै थियो।
उसी डाडास के घाग्रा त खाइ कि पहिले घाग्रा
अब एक कुरो
घाग्रा हो, चम्बा के त्यो यार
हो त्यो, घाग्रा
घाग्रो लाउँथे।
घाग्रा नै त्यही हो, चम्बा भन्छु मैले।
हो त्यो, त्यो भन्नु लाग्छु मैले।
अब यो बिहा गर्दाखेरि कसरी बिहा गर्छन्?
उही हो बिहा गर्दा पनि त्यो घाग्रा लाउँथ्यो पहिलाको।
बिहा गर्दाखेरि
अहिले पछि जाने अब जाने
नै कुन कुन जातमा थरमा बिहा गर्छन्?
तपाईँले बिहा गर्दाखेरि हाम्रो अब बिहा गर्ने समयमा
कुन कुन थरमा बिहा?
जामे त
सर के जामा लगाउँथ्यो हामीले।
हो,
अब गरिब भए पनि त्यो जामा लगाउने, अब त्यो आइमाईले अब बेहुलीले अब केही उही धोती सोती लगाउने, अब छोरा मान्छेले जामा लगाउँथ्यो।
जामा लाउने।
हजुर,
जामा।
ए, बिहा गर्दा तपाईँहरूको भित्र जात एउटै थरमा बिहा गर्थे कि अलग अलगमा?
नै
अलग अलग
अलग
कुन कुन थरको कुन थरसँग बिहा हुन्छ?
हाम्रो ईश्वर मित्रबाट
ल के के थर भनिदिनुहोस् त।
मेरो त चौँ लगाए पऱ्यो, मेरो उहाँको उहाँ चल्छ, उहाँको अब
तपाईँ चौलागाईको कोसँग बिहा हुन्छ? उहाँ के थर? पौडेल। तपाईँ पौडेल हो?
हजुर हजुर,
पौडेल र चौलागाईको बिहा हुने होइन? तपाईँहरूको
यहाँ
उहाँसँग यहाँसँग पनि हुन्छ।
यहाँ सबैको हाम्रो चल्छ।
आफ्नै थरमा नहुने बिहा, अर्को थरमा बिहा
नै
नानी आफ्नो भाइ गोटेरमा चल्दैन, अरू ईश्वर मित्रबाट
हुने, अर्को थरमा चल्ने हो।
फरक गोत्रहरू फरक।
चल्छ गोटर।
ए, गोत्र के के छ गोत्र तपाईँहरूको?
कौशल्या गोत्र हो।
कौशल्य गोत्र हो।
कौशिला सबैको एउटै हो, एउटै
पौडेल हो, कौशल्य गोत्र। तपाईँहरूको
एउटै कहाँ हुन्छ यार गोत्र यार, कस्तो कुरा गर्नु छ यार,
कौशिला।
कहाँ हुन्छ र आफूले चिन्नु पर्यो नि,
एउटै यार, एउटै कसो गोत्र गर्छ त्यहाँबाट
त्यही त
गोत्र थाहै
कसो भयो
नै।
छैन उनलाई, गोत्र भनेको थाहै छैन।
हुँदैन।
अनि
अब तपाईँहरूको गोत्र के के हो?
खै मैले गोत्र मैले सोधेको छैन सर त्यति।
सोधेको छैन।
मलाई थाहा छैन यार, तँलाई थाहा होला।
तपाईँहरूको गोत्र,
मलाई चाहिँ यस्तो छ अब के भन्छ, मम्मी त यहाँ हुनुहुन्छ होइन, बुवा चाहिँ अब सानो बितिहाल्नु भयो, गोत्र हामीले थाहा पाउन सकेको छैन, गोत्र
तपाईँहरूको गोत्र के हो? गोत्र
मेरो
हामीलाई थाहा छैन, हामीलाई थाहा छैन।
गोत्र उहाँले कौशल्य भन्नुभयो, तपाईँहरूको के अरे?
म थाहा पाउँछ,
कमचाल,
टमसाल
थर मात्रै
तमचाल, त्यो त थर भयो।
न
गोत्र, गोत्र
घर भयो त्यो चाहिँ गोत्र
गोत्र थाहै छैन।
गोत्र
हामीलाई थाहा छैन अहिलेसम्म, हामीले पत्ता लगाउन सकेको छैन।
गोत्रमा थाहा छैन।
गोत्र थाहा छैन, थाहा छैन।
गोत्र चाहिँ कसै कसै मान्छेलाई थाहै छैन आफ्नो।
त्यस्तो
तपाईँहरूको गोत्र हुन्छ है?
मलाई अब थाहा छैन,
थाहा छैन?
थाहा छ
त्यो
ए थाहा छैन।
त्यो अब
त्यो खोजी खबर गरेन अहिलेसम्म
हेर्नु पर्ने हो, त्यो थाहा छैन।
मैले त्यो भन्ने खोजी पनि गरेको छैन त्यो।
खोजिरहेको गोत्र होइन।
नै गोत्रको खोजी गरेको छैन।
खोजी गरेको छैन।
देवता तपाईँहरू समयजी मान्ने उहाँहरू के अरे फेरि भन्नुहोस्, सुनपाल होइन, अर्को के?
जात मात्रै, जात जाति मात्रै हामी छौँ।
सुनपाल त होइन, जाने
सुनपाल
कालिका हो,
चिवार हो,
ए कालिका।
कालिका चिवार
कालिका र चिवार।
त्यहाँबाट यो मस्टो, डाँडे मस्टो यस्तो देवता छ कसैको?
सुवार
नै त्यो छैन, छैन।
मस्टो छैन
गाडे मस्त
कसै कसैको होला हजुर,
कसै कसैको होला नै।
तपाईँहरूको छैन।
हाम्रो छैन।
हाम्रो
तपाईँ राज्यहरू कहाँ कहाँ बसेका छन्? कैलाली जिल्लाको, कञ्चनपुर जिल्लाको कता बसेका छन्? तपाईँहरू अहिले यो बसेका ठाउँ कुन ठाउँ हो?
त्यो छैन हजुर।
यो कुचैनी हो,
कुचैनी कुन नगरपालिकाको कति नम्बर वडा?
यो 3 नम्बर वडा हो,
3
3वटा
गौरीगङ्गा नगरपालिका
गौरीगङ्गा
गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 3
3
3।
कुचैनी होइन?
हजुर,
कुचैनीको किनार हजुर,
कुचैनी जङ्गलको किनार।
जङ्गलको किनार
कति घर छन् यहाँ राज्यहरू?
छ
यहाँ होला।
40 घर।
हजुरको थुप्रै छ।
40 घर राज्यहरू हुनुहुन्छ। यो 40 घरमा तपाईँहरू अलिक बुढो भएको भने तपाईँहरू नै हो, अलिक जान्ने मान्छे भने
40-45
यहाँहरू हुन्छ, अरूहरू छन्,
सबभन्दा बुढो भने यतै हुनुहुन्छ।
हजुर, यतै
उहाँहरू हुन्छ।
कोही महाकालतिरबाट आयो सर, कोही महाकालतिरबाट आयो, कोही अब सुर्खेततिरबाट आयो।
कोही सुर्खेतबाट आयो, कोही ताम्चाबाट आयो,
सुर्खेतबाट आयो। को हो सुर्खेतबाट आएको?
म ताम्जाबाट आएँ, सुर्खेतबाट आएँ।
यिनीहरू सुर्खेतबाट आएका
तपाईँहरू सुर्खेतबाट आएको?
म सुर्खेत
तपाईँहरू ताम्जाबाट आएको? तपाईँहरू ताम्जा भन्ने कहाँ हो यो?
हामी हो। हामी ताम्चा
ताम्जा भन्ने कैलाली
ताम्जाले यहीँ कैलालीभित्र हजुरको सिसानीबाट सिधै माथिको हो हजुर।
2 दिन लाग्छ।
ए चिसापानीदेखि माथि
सिसानीबाट यता वारी त कैलाली पनि परिन्छ, सुँगुरखालभित्र।
त्यो सुँगुरखालमा पऱ्यो ताम्जा होइन?
हजुर,
तपाईँहरू कहाँबाट आउनुभयो?
उहाँ र हाम्रो एउटै हो।
यहाँहरू तपाईँहरू
मेरो कैलाली सुर्खेत
हाम्रो त खै कहाँबाट आयो त्यो, महाकालीबाट आयो कि कहाँबाट आयो?
बेटान गाविस हजुर,
महाकालीबाट आयो?
हजुर।
सुर्खेत हाम्रो बेटानै पऱ्यो हजुर।
महाकालीबाट।
कुन ठाउँ सुर्खेत?
यहाँ हाम्रो एउटै पर्छ
बेटान गाविस,
बेतनी।
सुर्खेत।
बेटान गाविस।
ए बेतन गाविस।
मेरो त कैलाली नै हो।
अब तपाईँ अगाडि आउनुहोस् त। तपाईँको नाम के हो? अलि के नाम हो?
गोमाराजी, गोमाराजी
कति वर्षको हुनुहुन्छ?
30 वर्ष भयो।
अब उहाँ आफै अगाडि आएर भन्नुहोस् न।
त यता आन भन्नु।
जान्दैन।
त्यो आफ्नो नाम भन्नलाई पनि जान्दैन।
अरे नाम भन्नु जान्दैछ
अब तपाईँ पढ्नु भएको छ?
के देवता हो के हो
किन पढ्नु भएन? तपाईँको घरभित्र देवताहरू छन् न भित्र?
छन् त हो,
के के देवता छन् यहाँ घरभित्र?
हाम्रो घरभित्र त्यहाँ त छैन, माथि छैन होइन। अब त्यही हो, सुनपाल के हो के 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 नाम बिर्सिहालेँ म त यार, आँठा के लाग्छ मऱ्यो
यो राजीहरूले केही कुरो सरकारलाई केही भन्नु छ भने के भन्नुहुन्छ?
के नाम हो त थाहा छैन। रावण देवी कालिका के के भन्छ
ल सरकारलाई केही भन्नु छ भने अब यो भिडियो हेरेले के थाहा पाउन्? सरकारलाई यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
हाम्रो सर? हाम्रो अब यिनी भए म भए, अब हामी एउटा सन्तान हो। रावण वीर सुनपाल भनेको अब रावण वीर सुनपाल हो।
ए के भन्न चाहनुहुन्छ सरकारलाई?
हामीले चाहिँ यस्तो भन्ने हो, अब चाहिँ हाम्रो चाहिँ यो हाम्रो यो ड्युटीको नाम हो, अनि यो छ हामी यो जाति भनेर हामी भन्छ।
अब भनाइको मतलब तपाईँहरू राजी भनेको थारूभन्दा फरक जात हो,
फरक।
नाइ हामी त
पहाडीभन्दा फरक जात हो, सबैभन्दा यो फरक जात छ। तपाईँहरूको बोली भाषा सबै कुरो फरक छ।
पहाडै हो।
अब अहिले ऐलानीमा बस्नु भएको छ,
हजुर,
हजुर
सुविधा केही पनि पाइएन, तपाईँहरूको प्रचार प्रसार पनि भएन होइन?
खोलाको छेउमा हजुरको खोलाको
बस्नुहोस् त, तपाईँहरूको प्रचार पनि कहीँ पनि भएन
हजुर।
पाइँ भने
होइन? प्रचार गरिदिनु पर्यो, तपाईँहरूको चिनारी सरकारले चाहिँ ल्याइदिनु पर्यो होइन?
हजुर,
तपाईँहरूलाई पनि रेडियोबाट तपाईँहरूको अन्तर्वार्ता लिएको बताइदिनु पर्यो है।
हजुर,
यो कुरो तपाईँहरू चाहनुहुन्छ,
हजुर।
चाहन्छु
त्यो भएको तपाईँलाई
यो
त्यो चाहिन्छ हजुरको।
खुसी लाग्छ होइन?
एउटा
काहीँ
एकदम चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ
चाहिँ फुकाउने मान्छे पनि भएन।
5-10 कट्ठा जग्गा दिन पाए पनि त्यो सुविधा चाहिँ हुन्थ्यो हजुरको।
अरू
उहाँहरूको अब आफ्नो थाहा होला।
सबभन्दा हामी पिछडिएको जाति हो कि हजुर।
पिछडिएको जाति राजी पहिले जङ्गलमा भेरी गाडेर हिँड्थे,
यिनी भए
नै अहिले छैन
जङ्गल घुम्थे
त्यो
सर।
नै
गुजारा चल्थ्यो।
सर, अहिले त हामी जानै जान्न, अहिले
अहिले जाने हो, अहिले समुदाय
पहिले पहिले थियो,
जान्छु तर समुदायले गर्दाखेरि त्यो टेन्सन भयो।
बनेको छ नि, समुदायले जानै दिन्न, समुदायले मार्छ फेरि, पाइन्न
भेरी गाड्न पाइन्न अहिले।
अब यस्तो भयो सर, जङ्गल जलाउने को भयो त्यही भएर हामी जान्न, जङ्गल जलाउने त मान्छे त्यही भएर हामी जान्न,
हजुर। अहिले सुविधा छैन भेरी काट्न। अब के चाहियो त्यो काट्नु पऱ्यो, थेलीहरू काटे मात्रै पाउँछ
अब हामी अब
नत्र झिक्न
हजुरको समुदायमा,
यिनी भए यो मेरो अन्कल हो,
जान्थेँ। पहिला त हामी कैलाशपुर,
पाउँदै पाउँदैन।
मेरो सन्तान हो।
इन्द्रपुर भयो, त्यहाँ मदगाउन सबै त्यहाँसम्म
त्यो रहँदैन यार भेडी काट्नेको हिसाबमा।
हामीलाई
पुगेर आउँथ्यौँ हामी।
यो कैलाली जिल्ला कुन कुन ठाउँमा छन् राजीहरू?
सोध्यो त्यही
कहाँ कहाँ बस्छन्?
कैलाली जिल्ला अब भन्नुहोस् टिकापुर भएर लिएर अब
कसैले सोध्यो भने हामी त
कुन कुन गाउँको
भदनीसम्म
रावण वीर सुनपाल हो
नाम भन्नुहोस् त।
भुरुवा भयो, लखराई भयो, अनि
लखराई
भनिदिनु ल।
त्यहाँदेखि यतातिर त अब मनेरा भयो, यहाँसम्म छ अब जाने त्यतिसम्म छ।
रावण हाम्रो।
पारी उता पारी त सुर्खेत परिहाल्यो, घाटगाउँ परिहाल्यो होइन। उता त के भन्ने,
सोल्टामा पनि छन्।
छन्
घाटगाउँ हुन्छ।
अब यता कृष्णपुरको पनि माथि छन् होइन, चम्पापुरमा पनि छन् सुनेको थिएँ मैले।
त्यहाँ
सबैको अलग छ यार,
शङ्करपुर पनि छ, मसुरिया पनि छन्,
गुलरियामा। मसुरिया कुन ठाउँ?
आफ्नो पो गर्नु पर्यो।
शङ्करपुर हाम्रै भाइगोठीहरू छन् त्यहाँ।
शङ्करपुरमा छ राजी। ए त्यहाँ छन् है।
त्यहाँ छन्।
त्यहाँ के के समाजी मान्नेवाला हुन्
आफ्नै भाइगोठीहरू हुन्।
तपाईँहरू? त एक किसिमले भन्ने हो भने
गोलादेव समयजी भन्नु त
नै उही त एउटै हो।
के सम्झिन्छ?
गोलादेव समाजी हो तपाईँहरूको?
गोलादेव
गोलादेव समाज
गोलादेव समाजी कसरी पुज्छन् त्यो?
समयजी भन्नु
के बलि गर्छन् कि के कसरी पुज्छन्
त्यो हामीले 3 वर्षमा जाने तिनवटा बोका जाने हामी यहाँ पूजा गर्छौँ घरै।
त्यसलाई खुन चाहिन्न,
घरै?
त्यसलाई जाने दुध चढाउँछौँ पहिला, त्यसलाई जाने कसैले जाने त्यहाँ धुपबत्ती गर्छन्, प्रसाद चढाउँछन्, त्यही गर्छन् त्यहाँ।
त्यसलाई खुन चाहिन्न, दुध चाहिन्छ, प्रसाद चाहिन्छ।
दुध चाहिन्छ, त्यही हो।
क्या कुरा गर्छ यार?
अब तपाईँ केही कुरो पुरानो कुरो केही भन्ने मन लागेको छ?
हामी म
पुरानो आफ्नो पहिले जङ्गल
हजुर हजुर
पुरानो भन,
घुम्दाखेरि के त्यस्तो केही भन्ने मन लागेको छ?
हजुर,
पुरानो जमानाको पुरानो
पुरानो थाहै छैन के,
के थाहा पाउनु
थाहा छैन, थाहै पाउनु।
थाहै छैन।
नै तपाईँले जङ्गल घुमेको हिँडेको तपाईँलाई दुःख आपत भएको त्यस्तो छ पहिले?
हो
के के दुःख भएको छ जङ्गलमा पहिले जङ्गल घुम्दाखेरि?
मलाई केही छैन। त्यो
गाउँमा हिँड्दाखेरि दुःख हुन्थ्यो कि सर्पहरूको डर हुन्थ्यो,
जङ्गल घुम्दाखेरि के दुःख भएको छ?
नाइ गोलादेव समाजीको
अनि किराँतीको डर हुन्थ्यो, हर चिजको डर हुन्थ्यो।
स्यापले काट्थ्यो कहिले?
स्याप
गोलादेव समाजीको
बाघले खाएको छैन कहिले?
बाघ
नाम लिनुहोस्, केही पनि हुँदैन,
बाघले खाएको छैन?
बाघले खाएन हाम्रो।
खाएन बाघले।
अब राजीहरूको टुनामुना गरेर बाघ साग भूत सुत नआउदिने भन्ने कुरो छ, टुनामुना गर्थे?
केही पनि हुँदैन। एकदम गोलादेव समाजी हो
नाइ नाइ
गर्छ, त्यो पनि गर्छ।
नाइ बिग्रियो भनेपछि
गर्छन्। जङ्गलमा त भूत आउनुपर्ने हो होइन, बाघ आउनुपर्ने हो, सर्प
नै भूत आउँदैन हजुर, भूत नै
नपुज्ने डर हुन्छ यार।
किन आउँदैन?
सर्प आउला जाने, सर्प त कहीँ न कहीँ भेटिएला जाने, कहीँ ठाउँमा पनि होला जाने, घरभित्र पनि आउन सक्छ।
त्यो आफ्नो देवता कोसिस गर्नु पर्यो,
आफ्नो देवी देवता चाहिँ मनाएर हिँड्नुपर्छ, तर चाहिँ होइन चाहिँ हिँड्ने टाइममा चाहिँ आफ्नो चाहिँ उ गर्नु
मनाएर हिँड्नुपर्ने होइन। त्यहाँबाट त्यो झोपडो जहाँ बाघ आउँछ त्यस्तो ठाउँमा तपाईँहरूको झोपडो हुन्थ्यो, मैले देखाएको थिएँ जङ्गलमा।
हजुर
हजुर हजुर हजुर।
मैले चाहिँ अब त्यो बाघ आउने ठाउँमा, खोला भएको ठाउँमा त्यस्तो ठाउँमा झोपडो बनाएको हुन्थ्यो। त्यहाँ त बाघले कहिलेकाहीँ बाघ आएन,
खोलाको छेउ
आउँथ्यो त के कहिले कराउनु पर्ने, कहिले हल्ला गर्ने, कहिले जादु मन्त्र गर्नु
आउँथ्यो, कहिले कराउने कहिले जाने, बाहिर बाहिर गइहाल्ने।
कहिले कहिले खाइदिएको छ नि तपाईँहरू मान्छेलाई,
नै नै
आउँथ्यो र
आएन।
त्यो त खाएको सुन्निनँ,
सुन थाहा छैन,
हाम्रो खाएको छैन।
त्यस्तो सुन्नेन हजुर।
आउँथ्यो र हट गरिदियो भनेपछि सिधा
आफ्नो
भागिहाल्थ्यो है।
हिँड्थ्यो।
टुपान
सिधा आफ्नो बाटो समातेर हिँड्ने।
अहिले पनि हिँड्छ।
जङ्गलमा जसो गरेर गाई बाख्रो केही पालेनन् कि पाल्थे जङ्गल हुँदाखेरि?
पाल्यो, पाल्यो
पाल्यो हो नि जाने।
पाले
पाले हो। के के पाल्थे
पाल्थ्यो,
अब जाने कुखुरा भयो जाने,
गाई भयो,
जङ्गलमा हिँड्दाखेरि?
पाल्थ्यो,
कुखुरा भयो, बाख्रा
भेरी
भैँसी पाल्थ्यो, भैँसी पाल्थ्यो, गाई पाल्थ्यो।
भयो जाने, गाई गोरु भयो, त्यस्तै भैँसीहरू।
कुखुरा पाल्थे।
जनावर बाख्रा भयो।
जनावर बाख्रा।
अब मैले केही सुनाएको थिएँ भन्दाखेरि केही सिकार खेल्ने मान्छेहरू पहिले उनीहरू भन्थे, आहा राजीको कति सुन्दर सुन्दर केटीहरू भनेर भन्थे। त्यहाँ सुन्दर सुन्दर पनि हुन्थे
त्यो त आफ्नो चाहिँ भाग्यको हो
अझ पनि छ सर, अझ पनि छ हाम्रो केटीहरू एकदम
आफ्नो आफ्नो जाने, आफ्नो जाने
सुन्दर सुन्दर।
सुन्दर सुन्दर छ।
छन्।
त्यस्ता पनि होला।
त्यहाँबाट केटाहरू के प्रेम विवाह गर्छन् कि मागेर विवाह गर्छन्,
प्रेमले पनि विवाह गर्छन्,
प्रेम बिहा
कसो?
प्रेमले पनि विवाह गर्छन्, नप्रेमले पनि अब डाइटीले गएको छन् बिहा गर्नु पर्यो नै,
गर्न गर्न
हिजो आज खासै गर्दैन, बस हेलो हाईले बिगारिरहेको छ।
आफ्नो मनले गए पनि ठिकै छ।
सर
आजकल हेलो हाईले गरिरहेछ
हिजो आज हेलो हाई गऱ्यो भने
माई
आजकल।
बस भइगयो।
बिहा गर्न सक्ने हिम्मत भएन, अब त्यही हो।
हेलो हाई मान्छे आजकल हेलो हाईमा
ल अन्तमा भन्नुपर्दा यहाँहरू राजी भनेको छुट्टै जाति हो। यसलाई चाहिँ सरकारले यसलाई चाहिँ यही यिनीहरूको चिनारी रेडियोबाट बजाइदिनु पर्यो,
त्यही अहिले त त्यही। हजुर हजुर
हजुर
टेलिभिजनबाट सुनाइदिनु देखाइदिनु पर्यो
हजुर
हजुर
होइन। तपाईँहरूलाई आएर टेलिभिजनवालाले चाहिँ रेकर्ड गरेर तपाईँहरूको कुराहरू सबैलाई थाहा दिनु पर्यो।
हजुर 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 हजुर
थारू जातभित्रको यो होइन, पहाडी जातभित्रको पनि होइन,
हजुर।
हजुर
यो छुट्टै जात हो,
नाइ छेत्री
छुट्टै जात हो,
जात
जातमा पर्छ, छेत्री जातिमा
क्षेत्री जाति हो।
छेत्रीमै पर्छ।
पर्छ।
यो राउते पनि होइन,
नाइ राउटेमा होइन,
राउटे अलग हो।
बान्द्रा खाने राउते पनि होइन, माछा खाने भेरीको मह खाने होइन,
होइन होइन बस त्यति।
हजुर, डुङ्गा बनाउने, हजुर डुङ्गा चलाउने।
डुङ्गा चलाउने, अरू
हजुर
डुङ्गा बनाउने माछा नाउ चलाउने
भेरीको मह खाने।
हजुर,
हजुर।
पुर्ख्यौली पेसा त्यही हो।
पुर्ख्यौलीदेखि हाम्रो त्यही हो, डुङ्गा चलाउने, माछा मार्ने।
पुर्खौली त नाउ चलाउने पेसा हो यार। उता कर्णालीबाट त गाई भैँसी
पहिला त
कर्णालीतिरै हजुर,
पालेको पुर्खौली
पुर्खौलीमा नाउ चलाउने, डुङ्गा
डुङ्गा कहाँ चलाउँथे पहिले?
कर्णालीमा हजुर,
चलाउने कर्णाले
कर्णालीमा।
कर्णाली
पुर्खौली पेसा त नाउ चलाउने, नाउ पाएर तार्ने, वायर तार्ने, त्यही पेसा
जाल
माछा मार्ने जाने त्यही
हो।
माछा मार्ने।
गर्थे
हाम्रो बाजे के गर्थ्यो, बुवा
भेरी गइहाल्नु कर्णालीमा
बाजे, हिजो बाजेको दिनबाट।
ए अहिलेको लागि यही कुरो गरौँ है त
हजुर।
हजुर ल,
है।
समाप्त गरिदियो।
हजुर हजुर ल।
यहाँहरूलाई धन्यवाद है त।